नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ गण्डकी अनलाइन टिभी च्यानल। दर्शक महानुभावहरू, सदाझैँ आज पनि एमबिसी अफ नेपाल क्वालालम्पुरबाट प्रसारण हुने विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र हाम्रो यस भिडियोलाई पुरा हेरेर सम्पूर्ण मलेसियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू महत्त्वपूर्ण जानकारी लिनुहुन र यसबाट लाभान्वित हुन अनुरोध गर्न चाहन्छु र हाम्रो भिडियो पुरा हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु।
तपाईँलाई स्वागत छ। म रवि भट्ट र तपाईँले राख्नुभएका प्रश्नहरू र जिज्ञासाहरूको बारेमा हामी कहिलेकाहीँ यहाँलाई हाम्रो प्रथम सचिव, द्वितीय सचिव लगायत अन्य सरहरूलाई लिएर चाहिँ हामी आउने गर्छौँ र आज उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा आउन सक्नु भएको छैन र यहाँहरूको प्रश्नको लागि चाहिँ सम्बन्धित निकायमा मैले पछि पनि राखेर जवाफ दिने कोसिस गर्नेछु। दूतावासको लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत भनिहालेँ मैले र विशेष गरी तपाईँले राख्नुभएको प्रश्नहरू पनि हामी समेट्ने गर्दछौँ र प्रायः गरेर क्वेसनहरू एउटै हुने गर्दछ र त्यसबारेमा पनि यहाँहरूलाई चाहिँ एउटै प्रश्नको जवाब अरू प्रश्नसँग मिल्न जाने कारणले गर्दाखेरि तपाईँको प्रश्नको जवाब त्यति बेला नआउन सक्छ, यो भने ध्यानमा राख्नुहोला। र विशेष गरी हामीले नेपाली राजदूतावासले हरेक हप्ता जारी गरेका सूचनाहरू र आउने हप्ताको कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउने गर्दछौँ। र विशेष गरी अझ हामीले यसलाई चाहिँ नेपाली समुदायहरूबीच र क्वालालम्पुरभन्दा धेरै टाढा टाढा रहेका साथीहरूलाई चाहिँ सूचनाहरू र चाहिँ दूतावासले दिने सेवा सुविधाहरूको बारेमा चाहिँ जानकारीको लागि पनि यहाँलाई चाहिँ धेरै प्रभावकारीको कारणले गर्दाखेरि हामीले निकै लामो समयदेखि नै फेसबुकको सुरुवात गर्दै आएका छौँ र यहाँहरूले राख्नुभएका कमेन्टहरूको पनि हामीहरूले जवाब दिँदै आएका छौँ र हामी विशेष गरी यो नेपाली तपाईँहरूलाई चाहिँ ठेगाना दिन म गइरहेको छु। हामीलाई चाहिँ कतिपय साथीहरूले चाहिँ झुकिनु भएको छ र चाहिँ ग्र्याब गर्दा अन्त्य लिएर गएको भन्ने चाहिँ हामीले सुनेका छौँ। यसको लागि यहाँले चाहिँ विस्मा प्याराडाइज, फेरि सुन्नुहोला, विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङ 50450 केएल हान्नुहोला र विशेष गरी गुगल सर्चमा गएर पनि अहिलेको ठेगाना हान्नुभयो भने यहाँले विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङ भनेर पाउनुहुनेछ र त्यसबाट चाहिँ तपाईँले ग्र्याब गरेर आउन सक्नुहुनेछ। त्यस्तै सम्पर्क नम्बर लिएर पनि यहाँ सोधेर आउन सक्नुहुनेछ, जसको लागि 03 20 20 18 98 र 03 20 20 18 99 सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई कुनै पनि गुनासोहरू अथवा केही पठाउनु पर्ने छ भने सम्पर्क गरेर पनि टिपाउन सक्नुहुनेछ भने यस्तै फ्याक्स गरेर पनि हामीलाई पठाउन सक्नुहुनेछ, जसको लागि 03 20 20 18 94 हामीलाई फ्याक्स गरेर पनि पठाउन सक्नुहुनेछ। त्यस्तै गरी यहाँले चाहिँ विशेष गरी श्रम सम्बन्धी धेरै गुनासोहरू आउने गर्दछन् र यहाँलाई कम्पनीमा परेको असुविधा र चाहिँ धेरै अवसरहरूको असुविधा र धेरै कारणले गर्दाखेरि यहाँहरूले चाहिँ यसबारेमा जानकारी दिनुपर्ने छ भने यहाँले प्रत्यक्ष पनि यहाँले लेबर शाखामा पनि सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि 03 20 20 19 01 डायल गर्नुपर्ने हुनेछ र यहाँले चाहिँ प्रत्यक्ष पनि कुराकानी गर्न सक्नुहुनेछ हाम्रो सर तथा म्याडमहरूसँग। त्यसै गरी यहाँले इमेल गरेर पनि यहाँहरूको गुनासो टिप्न सक्नुहुन्छ, टिपाउन सक्नुहुनेछ, जसको लागि eonkualalumpur@mofa.gov.np। यसलाई फेरि पनि सुन्नुहोस्, इमेल ठेगाना रहेको छ EON embassy of नेपालको छोटकरी रूप eonkualalumpur@mofa.gov.np। यसमा इमेल गरेर पनि यहाँहरूको चाहिँ प्रतिक्रियाहरू र अन्य कुराहरू चाहिँ इमेल गर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो वेबसाइटमा गएर पनि धेरैभन्दा धेरै कुराहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ, जसको लागि रहेको छ my.nepalembassy.gov.np रहेको छ। यहाँहरूले यसमा गएर पनि हेर्न सक्नुहुनेछ हाम्रा सेवा सुविधाहरूको बारेमा र धेरै कुराहरू यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आदरणीय दर्शकवृन्द, म यहाँहरूको यो ठेगानापछि मैले यहाँलाई जानकारी दिन गइरहेको छु। हामीहरूको मासमा चाहिँ अहिले जुन हरिराया आउँदैछ र विशेष गरी यहाँहरूलाई चाहिँ यो जुन महिनामा हामीले विशेष गरी जुन हाम्रो मैले क्वालालम्पुरभन्दा बाहिर रहेका विभिन्न राज्यहरूमा चाहिँ दूतावासले दिँदै आएको चाहिँ सेवाहरू अझ सरल र सहज होस् भन्ने उद्देश्यले हामीले विभिन्न राज्यहरूमा चाहिँ कार्यक्रम गर्दै आएका छौँ र आउँदो जुन 9 तारिक पनि हामीले पेनाङमा गर्दैछौँ। पेनाङको चाहिँ देवान हलमा गर्न गइरहेका छौँ र यसको सूचना त आउनेछ, छिटोभन्दा छिटो यहाँलाई हामी सूचना दिनेछौँ। सम्पूर्ण जानकारीको लागि यहाँले फेसबुक पेज हेर्दै गर्नुहोला। पेनाङ पनि हामी यहाँलाई राहदानी नवीकरण, नयाँ राहदानी हराएको छ भने नयाँ राहदानीको लागि चाहिँ फारम, त्यस्तै यात्रा अनुमति पत्र लगायत श्रम सम्बन्धी गुनासो सुनवाई पनि कार्यक्रम हामी राख्नेछौँ। यहाँसँग प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम पनि हुनेछ। त्यति बेला पेनाङमा रहनुभएका साथीहरूले विशेष गरी उहाँहरू चाहिँ पेनाङको देवान हलमा चाहिँ पेनाङ राज्यको देवान हलमा चाहिँ यहाँहरू उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछौँ। 11:30 बजेबाट नै हामीले समय तोक्नेछौँ र विशेष गरी यहाँहरूलाई छिटोभन्दा छिटो हामी सूचना प्रवाह गर्नेछौँ। र विशेष गरी यहाँहरूले चाहिँ जस्तै पेनाङ राज्यमा हुनुभएका साथीहरूले अझ यहाँहरू दूतावासमा आएर पासपोर्ट बनाउनु भएको छ भने यहाँले हामीलाई सम्पर्क गरेर पासपोर्ट नम्बर र चाहिँ यहाँको नाम उपलब्ध गराइदिनु भयो भने यहाँहरू हामी आउँदाखेरि यहाँको पासपोर्ट लिएर पनि आउन सक्नेछौँ। र त्यति बेला यहाँ सम्बन्धित जहाँ हाम्रो कार्यक्रम हुनेछ त्यो हलसम्म यहाँहरू आएर आफ्नो पासपोर्ट लिनको लागि सकल राहदानी र रसिद लिएर र रिन्यू गर्नुभएको छ भने पुरानो पासपोर्ट, राहदानी, माफ गर्नु, पुरानो राहदानी, नागरिकता र रसिद लिएर चाहिँ यहाँहरू त्यहाँ उपस्थित हुनुभयो भने यहाँहरूले यहाँ बनाउनु भएको पासपोर्ट पनि आएको छ भने, आइसकेको छ भने हामी लिएर यहाँहरूको माझ आउनेछौँ। यो थियो पेनाङ राज्यमा यहाँहरूलाई दिने एक दिने कन्सुलर सेवा सम्बन्धी जानकारी। र आउँदो जुन 2 तारिक सन्डेको राति 10 बजे मलेसियाको फुटबल टिम र नेपालको फुटबल टिम बीच चाहिँ मैत्रीपूर्ण फुटबल गेम हुन गइरहेको छ। जुन 2 तारिक सन्डे परेको छ र राति 10 बजे परेको छ। फुटबल एसोसिएसन मलेसिया र नेपालको फुटबल टिम बीच चाहिँ हुन गइरहेको छ। आउँदो आइतबार राति 10 बजे मलेसियाको समयअनुसार यहाँहरू त्यहाँ गएर प्रत्यक्ष हेर्न सक्नुहुन्छ। नेसनल स्टेडियम बुकित जलिलमा चाहिँ हुन गइरहेको छ। जुन 2 तारिक आइतबारको दिन यहाँले मलेसियाको राष्ट्रिय टिम र नेपालको राष्ट्रिय टिम बीच हुन गएको मैत्रीपूर्ण खेल फुटबल खेल हेर्न सक्नुहुनेछ आइतबार राति 10 बजे मलेसियाको समयअनुसार। र यस्तै महत्त्वपूर्ण जानकारी सँगसँगै लामो यहाँले चाहिँ जस्तै जुन 9 तारिक चाहिँ पेनाङमा हुने कार्यक्रमबारेमा जानकारी पाउनुभयो र विशेष गरी म यहाँलाई जानकारी गराउन गइरहेको छु। अन्य धेरै महत्त्वपूर्ण जानकारी रहेका छन् र विशेष गरी मलेसियामा रहेर धेरै कामदारहरूले चाहिँ हामी कहाँ गुनासो आउने गरेका छन्। यहाँले जुन महिनावारी तलब बुझ्नुहुन्छ, बुझिसकेपछि यहाँले अब सही तरिकाले बुझ्ने साथीहरूले चाहिँ नेपालमा वैधानिक तरिकाले चाहिँ पैसा पठाउनु भएको छ र अवैधानिक तरिकाले पैसा पठाउनु भएका साथीहरू रहनुभएको छ र गुनासो पनि आइरहेको छ। र त्यसको लागि आफूले जुन एउटा अवैधानिक रूपमा जसलाई हुन्डी भन्ने गरिन्छ, हुन्डी मार्फत यहाँले पठाउनु भएको छ भने त्यस्तो अवस्थामा यहाँहरूको पैसा पुगे नपुगेको थाहा हुँदैन र चाहिँ एकदम झन्झटिलो र चाहिँ साथीहरूले पनि जो साथीहरूलाई चाहिँ हुन्डी गर्नको लागि पठाउनुहुन्छ त्यो साथी नै बिचबाट गायब भएर हराइरहेको, नेपाल गएको अथवा चाहिँ यहाँ नै लुकेर काम गरिरहेको हामीले प्राप्त गरेका छौँ। र कृपया यो नगर्न हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने यहाँले एकदम श्रम गर्नुभएको छ र महिनाभरि तपाईँले कमाएको पैसा यसरी अर्को साथीलाई हुन्डी गर र लिएर जाऊ भनेर भनिरहँदा यहाँहरूको पैसा लुटिएको छ यहाँले हामीले थाहा पाएका छौँ। तसर्थ सुरक्षित तरिकाले दुई चारजना साथीहरू मिलेर नजिकको वैधानिक बाटो जुन छ रेमिटेन्सहरूमा गएर चाहिँ यहाँले पैसा पठाउनलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र विशेष गरी नेपालमा हुन्डी कारोबार गर्ने अन्य गर्ने र गराउने दुवैजनालाई चाहिँ अलिक सचेत रहन, किनकि मलेसिया सरकारले अहिले निकै कडा निगरानी गरेको छ र यसबारेमा थाहा भएमा चाहिँ यहाँको कानुन अनुसार निकै ठुलो कानुनी सजाय भोग्नुपर्ने भएकोले कृपया हुन्डीको कारोबारबाट बचौँ र अरू साथीहरूलाई पनि एउटा बचाउँ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र अरू विशेष गरी धेरै साथीहरू चाहिँ लामो समयदेखि मलेसियामा रहिरहनु भएको छ। कतिपय साथीहरू यहाँ नै विवाह गरेर जस्तै 15-16 वर्षसम्म बसिरहनु भएको छ र नेपालमा चाहिँ घरमा सम्पर्क गर्नुभएको छैन। घरमा सम्पर्क नगर्दा फेरि पनि हामीलाई धेरै धेरैभन्दा धेरै नेपालबाट चाहिँ घरबाट चाहिँ हाम्रो छोरा हरायो अथवा यस्तो भयो भने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ। हामी नेपाली हौँ, यहाँ श्रम गर्न आएका छौँ र हामीले श्रम गरे बापत हामीले चाहिँ आफ्नो घर परिवारलाई बिर्सनु हुन्न र घर परिवारलाई सम्झेर हामी घर फर्क्यौँ अथवा घरमा सम्पर्क गरिराखौँ। र आफूले जस्तै कि अब उदाहरण छ, जस्तै अहिले हालसालै मात्र पनि दूतावासमा 4-5 जना साथीहरू आउनुभएको छ, 14-15 वर्षसम्म चाहिँ मलेसियाबाट नेपालमा न त सम्पर्क गर्नुभयो न त घर परिवारले चाहिँ यहाँ सम्पर्क गर्दा उहाँलाई थाहा भयो। तसर्थ 14-15 वर्षपछि जब आफू बिरामी परिन्छ त्यसपछि मात्रै दूतावास आउनुभयो र दूतावास आइसकेपछि पनि यहाँले के गर्नुभयो त भन्दा अलिकति झुटो व्यवहार गरिदिनु भयो। जस्तो कि घर परिवार झुटो वर्णन गर्नुभयो यहाँले, हामीले सोध्छौँ घरमा को को हुनुहुन्छ, उहाँले भन्नुहुन्छ घरमा कोही पनि छैन, बाबा हुनुहुन्न, आमा हुनुहुन्न, दाइ भाइ कोही पनि छैन, झुटो व्यवहार चाहिँ दिएको कारणले गर्दा हामीलाई काम गर्न असुविधा भइरहेको छ। तसर्थ यस्तो झुटो नबोल्नुहोस्, ठिक छ तपाईँ बिरामी हुनुभयो आउनुभयो, आइसकेपछि तपाईँको चाहिँ सही तरिकाले गरिदिनु भने हामीले नेपालमा सम्पर्क गरेर तपाईँलाई फिर्ता पठाउन सक्छौँ र यसरी चाहिँ दूतावासले उद्धार गरिरहेको छ। धेरै साथीहरूलाई र कृपया अन्य जानकारीमा आएका साथीहरूले पनि आफ्नो साथीहरू 15-16 वर्षसम्म नेपाल नफर्कँदा यहाँले पनि एउटा अर्को साथीलाई चाहिँ सहयोग गरेर कृपया जानुपर्छ भनेर यहाँले सुझाव सल्लाह दिनुहोला।
भन्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण जानकारीहरू रहेका छन् जुन चाहिँ हामीहरूले अन्य कुराहरू पनि प्राप्त गरेका छौँ, जस्तो कि अब यहाँ धेरै कतिपय साथीहरूले चाहिँ यहाँ दूतावाससम्म आइ नपुग्ने र बिच बाटोमा नै उहाँहरूलाई चाहिँ दूतावासको मानिस हुँ भनेर चाहिँ अलिकति ठग्ने प्रवृत्ति पनि बढिरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र कृपया सम्पूर्ण साथीहरू अन्य मानिसहरूको चाहिँ जुन एउटा उहाँहरूले चाहिँ म पठाइदिन्छु, नेपाल फर्काइदिन्छु, मलाई यति पैसा ले भनेर भनिरहेको छ, त्यसमा चाहिँ पछि नलाग्नु होला। कृपया सिधै दूतावासमा आउनुहोला र यहाँहरू पासपोर्ट बनाउनु पर्ने छ अथवा रिन्यू गर्नुपर्ने छ र अन्य कागजातहरू प्रमाणीकरण गर्नुपर्ने छ भने पनि यहाँहरू कृपया दूतावाससम्म सिधै आइपुग्नु होला। जसको लागि चाहिँ तल कोही मानिसहरू बसेर अथवा कसैले अन्य ठाउँमा बसेर चाहिँ म यस्तो गरिदिन्छु, मैले चिनेको छु अथवा म राजदूतावासको मान्छे हुँ भनेर भनिरहेको पनि हामीले प्राप्त गरेका छौँ। तसर्थ त्यो व्यक्ति को हो, त्यो व्यक्तिको नाम र नम्बर सुरक्षित राख्नुहोला र दूतावासमा आएर चाहिँ कम्प्लेन गर्नुहोला भनेर हामी आग्रह गर्दछौँ। र विशेष गरी नेपाली साथीहरू धेरै टाढा हुनुहुन्छ र उहाँहरूले चाहिँ आउँदाखेरि जस्तै अब कहाँसम्म आउने त्यहाँसम्म आइसकेपछि सुरक्षित बाटो अपनाउनको लागि यहाँको सुरक्षित अन्य उपायहरू जस्तै ट्याक्सीले लुटेका कुराहरू पनि हामीले पाइरहेका छौँ। कृपया ट्याक्सीमा चढ्नुभन्दा पहिला ट्याक्सी नम्बर ख्याल गर्नुहोला। ट्याक्सीमा ड्राइभरभन्दा बाहेक अन्य मानिसहरू रहेका छन् भने नचढ्नुहोला र अन्य दुईजना अथवा तिनजना साथीहरू चाहिँ जहाँ जानु परे पनि, चाहे तपाईँ सपिङ गर्न जानुहोस्, चाहे तपाईँ अन्य कामको लागि दूतावास अथवा अन्य कतै जानुभयो भने पनि साथीहरूलाई जानकारी गरेर हामीलाई जनाउन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शक, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यहाँले चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू पनि सोध्नु भएको छ। कलिङ भिसा लागेको छ तर भिसा एक्सटेन्ड नभएको अवस्थामा के गर्दा उपयुक्त होला भनेर बलदेव माझीजीले सोध्नु भएको छ। धेरै साथीहरूले प्रश्न राख्नु भएको छ। तर कृपया साथीहरू, म के भन्न चाहन्छु भने आज अलिकति म एक्लै पनि छु र यहाँहरूको चाहिँ जिज्ञासाहरूलाई चाहिँ मैले राख्नेछु सम्बन्धित शाखामा र उहाँहरूले दिएको कुरालाई म यहाँलाई चाहिँ लिखितमा पनि जानकारी गराउनेछु। जस्तै कम्पनीले पैसा खाएर बिजोग बनाए सर के गर्नु भनेर भन्नुभएको छ। सिद्धिमानजीले, सिद्धिमानजी तपाईँको कम्पनीले पैसा खायो भनेर भन्नुभएको छ, कसरी पैसा खायो? कम्पनीले तपाईँलाई तलब दिन्छ, उल्टो तपाईँ पैसा खायो भन्नुहुन्छ। तसर्थ यहाँले तुरन्त तपाईँको चाहिँ नेपाली राजदूतावासको 03 20 20 18 94 मा श्रम शाखामा चाहिँ सोमबार जस्तो भोलि र पछि बिदा रहन्छ, बिदाको बेला चाहिँ नगर्नुहोला। अन्य समयमा तपाईँ बिहान 10 बजेदेखि 5 बजेसम्म सम्बन्धित शाखामा चाहिँ यहाँले चाहिँ सम्पर्क गर्नु भने सरहरूले यहाँको समस्या समाधान गर्नुहुनेछ। त्यति बेला तपाईँको कम्पनीको नम्बर, तपाईँको सुपरभाइजर अथवा बोसको नम्बर टिपेर राख्नुहोला र त्यो सम्बन्धित कम्पनीले जसले दिएको छैन, स्यालेरी दिएको छैन, त्यो गरेको छ भने यहाँले टिपाउनु होला भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ मलेसियामा लेबी काटिरहेछ भन्नुभएको छ, सही मास सही मास भन्नुभएको छ। कृपया ओरिजिनल नाम लेख्नु होला। तपाईँ सही मास भन्नुहुन्छ, तपाईँ नाम के हो, रामबहादुर श्यामबहादुर थाहा छैन, तसर्थ कृपया सही लेख्नु होला। र मलेसियामा लेबी काट कुन मलेसियामा कुन कम्पनीले काट्यो? 2019 लागिसकेपछि जनवरी 1 तारिकबाट लेबी काट्यो दूतावासलाई दिएर कुन कम्पनी हो त्यो कम्पनीबाट चाहिँ कम्पनीको नामहरू दिनुहोला। राई कोही त सर हाम्रो श्रम विभागमा माया म्याडमसँग अस्ति कुरा गरेको थियौँ, तर 2 महिनाको लागि तपाईँहरूको बोसले मागेको छ भनेर भन्नुभएको थियो। ठिक छ, सन्ना म्याडम आउँदै हुनुहुन्छ, नेपाल हुनुहुन्थ्यो र पछि सोमबार यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र 2 महिना बितेको बितेन राई कर्म राईजी यहाँले फेरि पनि सम्पर्क गरेर बुझ्नुहोला भन्न चाहन्छु। नरेशजी हुनुहुन्छ, हामीलाई 45 46जना बसिसकेका छौँ। वेदराज ढकालजी लेख्नु भएको छ, उहाँले पनि जवाफ दिनुभएछ। ठिकै छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले बढ्दैन भनेपछि यो आफ्नो आफ्नो कम्पनीको रुल रेगुलेसन हुन्छ। हाम्रो रमेश सर म्यान भनेर लेख्नु भएको छ। धेरै साथी बुक्की कुमार एउटै एउटै क्वेसनहरू छ र मैले यहाँलाई चाहिँ यहाँलाई गर्नेछु। ओमकारबाट चाहिँ फ्रेन्डसिप गर्ने हो सर, लाइभ हुन्छ होला नि भन्नुभएको छ। अलिकति व्यङ्ग्यात्मक भन्दा पनि तपाईँ समस्याकै समस्या राख्नु ओमकारजी, किनभने तपाईँ त सुविधा सम्पन्न अथवा केही छ होला, तर टाढा बस्ने साथीहरूलाई हाम्रो जानकारीले चाहिँ धेरै मद्दत पुर्याएको छ र धेरै साथीहरू अलिकति ठगिनबाट र मर्का पर्नुबाट चाहिँ जोगिनु भएको छ। उहाँलाई प्रोत्साहन दिनुहोला। ठिकै छ, तपाईँलाई समस्या नपर्न सक्छ, राम्रो होला, त्यसरी बुझ्नुहोला। 5 वर्षदेखि भिसा लाग्छ या लाग्दैन भनेर यो बारे सेक्युरिटी गार्डको बारेमा अस्ति हामीले जोरबारूबाट पनि यो प्रश्न लिएर आएका थियौँ र यस बारेमा चाहिँ सम्बन्धित कम्पनीलाई कस्तो कम्पनी के त्यो बारेमा बुझेर लेबर सेक्सनले चाहिँ यहाँलाई जवाफ दिनुहुनेछ। र म यहाँलाई फेरि पनि भन्न चाहन्छु, श्रम शाखामा चाहिँ 03 20 20 18 सरी 03 20 20 1901 नम्बर टिपिराख्नु होला। यो श्रम शाखाको प्रत्यक्ष नम्बर हो र यो प्रत्यक्ष नम्बरमा प्रत्यक्ष यहाँले चाहिँ कुराकानी गर्न सक्नुहुनेछ हाम्रो सर तथा म्याडमसँग। तसर्थ यसबारेमा चाहिँ जानकारी पाउनुहुनेछ। जस्तै बुङकुस कहिले खुल्छ भन्नुभएको छ, मकवानपुरे बुद्ध भन्नुभएको छ, अलिकति राम्रो नाम लेख्नु होला, आफ्नो ओरिजिनल नाम, जस्तो फेक आइडी बनाएर त्यस्तो किसिमले नलेख्नु होला। तपाईँ कहाँ हुनुहुन्छ के हुन्छ आउनुहोस् न, राम्रो तरिकाले जोडिनुहोस्। तपाईँलाई चाहिँ अब के गर्दा फेरि राम्रो हुन्छ, अझ सहज हुन्छ, हामी यहाँहरूकोमा चाहिरहेका छौँ। हामीलाई सुझाव सल्लाह दिनुहोस् यहाँहरूले, त्यो सुझाव सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। धेरै साथीहरूले चाहिँ जसरी हामीले चाहिँ अब यो थाहा नहुन सक्छ, हामीले फेसबुक पेज मार्फत नै जसरी हामीले सूचना चाहिँ दूतावासको सूचना बोर्डमा टाँस्यौँ भने अथवा तपाईँले फेसबुक पेज हेर्न पाउनु भएन अथवा हाम्रो वेबसाइट चाहिँ पाउनु भएन भने अलिकति सूचना प्रवाह नहुन सक्छ। जस्तै अस्ति जोहोरबारू गइयो, 100-150 जना साथीहरू चाहिँ प्रत्यक्ष उपस्थित हुनुभयो। त्यस्तै पर्सि पेनाङमा छ 9 तारिक जुनमा, र पेनाङ पनि यहाँहरू आएर चाहिँ धेरै कुराहरू धेरै सेवाहरू लिन सक्नुहुनेछ। तसर्थ कृपया यहाँहरू चाहिँ बुझ्नुभएको जान्नुभएको छ, अन्य नजान्ने नबुझ्ने साथीहरूको लागि चाहिँ यहाँ सेवा दिन आइरहेको छ दूतावास, आउनुहोला भन्नुहोस्। यहाँको पासपोर्ट बन्छ, ट्राभल डकुमेन्टहरू बन्छ, के छ त्यहाँ धेरै कुराहरू बुझ्न सकिन्छ, बुझ्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। र धेरै साथीहरूको प्रश्न त्यस्तै मेल खान गएको छ। र यहाँहरूले जस्तो कि 2-4 जना छन् 16 वर्षदेखि नेपाल गएको छैन भनेर निपेश तामाङजी लेख्नु भएको छ। निपेश तामाङजी, तपाईँ कुन ठाउँमा रहनु भएको छ? उहाँहरू किन 15-16 वर्षसम्म पनि बस्नु, 2-4 जना छन् भनेपछि अब कतिपय चाहिँ यहाँ नै विवाह गर्ने घरमा सम्पर्क त्यस्तो हुनुहुन्छ भने तपाईँले नि सुझाव सल्लाह दिनुहोस्, किनभने 15-16 वर्षपछि त कमसेकम एउटा नेपालमा गएर पनि अलिकति बाबा आमालाई खिन्नता बोध, आफ्नो परिवारले के भन्छ, तसर्थ कृपया यहाँहरू आउनुभएको छ सही तरिकाले आफ्नो घर परिवार सम्पर्क गर्नुहोस्। 15-16 वर्ष त 2-2 वर्ष त्यति वर्षसम्म जानुहोस् आउनुहोस्, घरमा सम्पर्क गर्नुहोस्, ठिकै छ, त्यसलाई केही फरक पर्दैन। र कृपया यो आउँदो जुन 5 र 6 तारिक चाहिँ यहाँ हरिराको बिदा रहनेछ, त्यति बेला नेपाली राजदूतावास पनि बन्द रहनेछ, मलेसियाको हरेक कम्पनीहरू चाहिँ बन्द रहनेछन्। त्यस्तो अवस्थामा यहाँ चाहिँ घुम्नको लागि अथवा नेपालबाट चाहिँ नेपाली कलाकारहरू उपस्थित भएर यहाँहरूलाई पनि मनोरञ्जन दिनुहुनेछ। त्यस्तो अवस्थामा कृपया नेपाली नेपाली बिचमा जस्तै मादक पदार्थ सेवन गरेर यहाँहरू नगइदिनु होला र अलिकति झर्काउनको लागि जसरी एउटा कलाकारले आएर यहाँ चाहिँ हुनुहुन्छ भने लागि एकदम राम्रो र सरल, तर पनि एक अर्का बिचमा नेपाली नेपाली बिचमा जसरी अलिकति खाइपी गरेर त्यसरी त्यस्तो किसिमले नगर्नु होला, किनकि यहाँको कडा छ। यो कडा कानुनले गर्दा सधैँ पाइसकेपछि मानिसलाई अलिकति चेतना हुन्छ। तसर्थ यहाँले देख्नु भएको छ धेरै साथीहरू मादक पदार्थ सेवनको कारणले गर्दा जेल परिराख्नु भएको छ र त्यस्तो अवस्थामा चाहिँ निकै गाह्रो हुन्छ कम्पनीलाई प्लस दूतावासलाई पनि अलिकति गाह्रो हुने गरेको छ। तसर्थ म हार्दिक अनुरोध गर्न चाहन्छु र आउँदै गरेको यो 5 र 6 तारिकको हरिरायाको उपलक्ष्यमा यहाँलाई जहाँ रहनु भएको छ खुसी साथ रहनुहोस् र रमाइलो तरिकाले आफ्नो बिदा मनाउनुहोस्। नेपाली राजदूतावासको तर्फबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र आउँदो हप्ता शुक्रबार 7 तारिक फेरि उपस्थित भई यहाँहरूमा चाहिँ अन्य जानकारी लिएर उपस्थित हुने बाचा गर्दै अहिले भने म रविबाट बिदा हुन चाहन्छु। नमस्कार।